दर्शकवृन्द नमस्कार। यतिखेर हामीहरू नक्साल स्थित अकुस्टिक रेकर्डिङ स्टुडियोमा छौँ। पछिल्लो समय एकदमै चर्चामा रहेकी समिक्षा बहिनी र संगीतकार बसन्त सर हुनुहुन्छ। कस्तो रह्यो त आजको जुन गीत रेकर्डिङ थियो, यसको बारेमा हामी थोरै चर्चा गर्नेछौँ। समीक्षाले भर्खरै एउटा गीत रेकर्ड गरेर सकाइसकेको छन्। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद, धन्यवाद।
धन्यवाद। मेरो
कस्तो रह्यो त गीत रेकर्डिङ? छिट्टै एकदमै छोटो समयमा सकाइहाले,
हजुर।
कस्तो भयो अलिकति अनुभव सुनाइदिनु।
अब पहिला सुरु सुरुमा डर लाग्यो, अनि पछि चाहिँ केही नि भएन।
स्टुडियो आउने बेला मिडियाले घेरिहाले, इन्टरभ्यूको लागि एकदमै घेरिहाले।
हजुर
तपाईँको तयारी चाहिँ एकदमै थोरै रह्यो।
हजुर।
यति थोरै तयारीमा कसरी सम्भव भयो?
खै अब त्यहाँ मलाई के थाहा।
गीत राम्रो बनाएको छ पक्का पनि। बसन्त सरले बताइदिनुहोस्, यति छोटो एकदमै आधा एक घन्टाको तयारीमा गीत उनले गाइहालेन्, कस्तो बनाएको छ दर्शकहरूले बताइ।
यो उनको क्षमता हो, मैले पहिल्यैबाट भनिरहेको छु, उनको अद्भुत क्षमता छ। उनी छिटो क्याच गर्छिन् र उनको त्यो भोकलको फर्मेटै भनेको छ कि सित्तीमिति बेसुरा जाँदैन, त्यो नै उनको खासियत हो। शब्द उच्चारण राम्रो गर्छिन् र छिटो क्याच गर्छिन्, त्यसले गर्दा नै उनी चाँडै रेकर्डिङ भएको आज।
ओके, लाचोकमा छँदाखेरि सुरुको इन्टरभ्यूमा थोरै लजाउँदै इन्टरभ्यू दियो।
हजुर।
त्यति बेला यति धेरै मिडिया, सम्भवतः मैले लाग्छ रेकर्डै तोडेको जस्तो लाग्छ मिडियाले तिमीलाई घेर्नु चाहिँ। यति धेरै मिडियाले समाउला अथवा इन्टरभ्यू दिनु पर्ला भन्ने कता कता सोच्थ्यो, मतलब मनमा लाग्थ्यो त्यति बेला
खै अब म त अब वास्तवमा अब यस्तो नाइ नभन्नु लको फिल्ममा अब गीत गाउँछु जस्तै लागेको थिएन मलाई त। अब खै अब
सोच, मतलब मनमा कुनै पनि कुराहरू आएको थिएन।
हजुर
भाइरल भए पनि खबर दिएपछि थाहा भएको थियो यहाँलाई।
हजुर। अब मलाई त यस्तो भएको थियो कि नाइ नभन्नु लट्टु त जहिले पनि हेरिरहेको थिएँ, दिनदिनै कि कति धेरै हेरिरहेको थिएँ अरू, अनि त्यहाँबाट पछि एकदम धेरै हेरिरहेको थिएँ। अनि यसरी यो अब विकास अङ्कललाई नि एकदम धेरै मिस गर्थेँ होइन त्यति बेला। अब विकास अङ्कल कस्तो हुनुहुँदो रहेछ, बसन्त सापकोटा सङ्गीतकार अङ्कल कस्तो हुनुहुँदो रहेछ भनी त्यस्तो लाग्थ्यो कि मलाई एकदम धेरै। अनि भेट्न पाएँ हुने त्यस्तो हुन्थ्यो।
भनेपछि आज रेकर्डिङ भयो, गीत बुवालाई समेटेर बनाइएको छ। सुरुमा पनि भन्नुहुन्थ्यो बुवाले बढी सपोर्ट गर्नुहुन्छ तपाईँलाई, प्यारी छोरी मैले राखिदिएको होइन।
हजुर हजुर।
आज बुवा भित्रै हुनुहुन्थ्यो, तपाईँको पनि आँसु आयो भन्नुभयो, कसरी यो
अब सपोर्ट। हजुर। अब खै अब बाबालाई यति मन छुने गीत लेख्नु भएको छ अङ्कलले होइन, अब त्यो अब आफसे आफ अब आफै।
गीत लेख्नुभयो, छोटो समयमा तयार भयो अथवा के कसरी तयार भयो त्यो बारेमा बताइदिनुहोस्।
गीत त यो मैले अलिकति पहिल्यै लेखेको थिएँ अलिकति, तर त्यो के थियो भन्दाखेरि चाहिँ एउटा मिसेसले आफ्नो एउटा भनौँ न जहानले उसको हस्बेन्डलाई चाहिँ बाहिरबाट चाहिँ श्रीमतीले श्रीमानलाई चाहिँ विदेश नबस्नुहोस् बा, नेपालमै आउनुहोस्, केही गरौँला भन्ने थिममा लेखेका थिएँ। अनि समीक्षाको नयाँ गीतहरू बन्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ उसले बाबा चाहिँ पनि भर्खरै आउनुभयो। अनि बाबा आएपछि उनले बाबालाई अब नजानुहोस्, यहीँ गएर केही गरौँला, म पनि चाहिँ साथ दिन्छु भन्ने एउटा ऊ राख्यो उसले पनि होइन। अनि मैले त्यसमा चाहिँ वनमा काफल पाक्यो बाबा, गाउँघरले टाक्यो, नजानु भयो परदेश, आउनु फर्केर।
अलिकति मोडिफाई भयो पक्कै पनि। मैले उनलाई त सोधिहालेँ, तपाईँले बताइदिनुहोस् न, यति धेरै मिडियाले क्याच गर्ला स्टुडियो आइपुग्ने बेलामा कल्पना गर्नुभएको थियो?
मैले कल्पनै गरेको थिइनँ यति धेरै मिडिया, जो सबै मिडियाहरू हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट, श्रोताहरूको साथ सपोर्ट छ नानीलाई, हामी सबैलाई छ। मैले एक्सपेक्टेसन गरेको थिइनँ यति धेरै धेरै, लगभग 150 मिडिया हुनुहुन्थ्यो। त्यो चाहिँ अब स्टुडियोमै पनि धेरैजना हाम्रो रेकर्डिङ साथीहरूले पनि यसरी त मैले आजसम्म देखाएको थिइनँ भन्नुभयो होइन। त्यो चाहिँ माया हो समीक्षालाई, हामी सबैलाई।
अहिलेको गीत रेकर्ड भएको छ, एक लाइन सुनाइदिनुहोस् न हामीलाई।
खै घाँटी यस्तो भएछ अङ्कल, सुनाउनु त।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर।
वनमा काफल पाक्यो बाबा, हरले डाक्यो, नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर।
एकदमै मिठो छ। जस्तो तपाईँलाई मिडियाले धेरै सोधे, मैले पनि सोध्न मन लाग्यो, प्रतिभाहरूलाई केन्द्रीकृत गर्ने, मतलब आफूतिर मात्रै सेन्ट्रलाइज गर्ने चलन देखिन्छ मार्केटमा भन्नुभयो, यस विषयमा पनि तपाईँले अलिकति बताइदिनुहोस् न। समीक्षाको बारेमा धेरै अफरहरू आएका छन्, आउँछन् होला होइन, त्यो बारेमा।
जब मैले भने राम्रो सिर्जनाहरू छ, अवश्य पनि गाउँछ, उनलाई पनि मन पर्नु पर्यो। श्रोता दर्शकहरूले पनि समीक्षाले यस्तो गीत गाएको थियो, यो गीत गाएछ भनेर चाहिँ उहाँहरूले पनि क्रिटिसाइज नगर्ने खालको गीतहरू छ र उनलाई ठ्याक्कै सुट गर्छ भने त्यो गीत उनले गाउँछिन्। नत्र चाहिँ अब गीत भनेर गीत गाउने भनेर चाहिँ जुन पनि गीत गाउँदाखेरि त्यसमा मेरो पनि हस्तक्षेप हुन्छ, उनीले पनि फेरि त्यस्तो खालको गीत मन पराउँदैन।
प्रेम परियारलाई भेट्नुभयो आज फर्स्ट टाइम भन्नु,
एकदम खुसी लाग्यो, एकदम डेन्जर।
के के कुरा गर्नुभयो?
अब फोटो खिचियो, त्यही हो।
प्रेम परियारलाई पनि बसन्त सरले पनि ल्याउनु भएको।
एकदम मेरो ठुलो अब एकदम उहाँकै गीतहरू एकदम धेरै सुनिरहेको थिएँ, उहाँकै गीत गाउँथेँ धेरै जस्तो होइन। यी आँखामा तिमी छौ है, एकदम अब आज देख्न पाएँ, खुसी लाग्यो।
अब चाहिँ बाँकी भेट्न चाहने व्यक्तिहरू
चाहने व्यक्ति भनेको त अब मेलना राई अनि राजेश पाल राई भेटेँ, अनि फेरि भेट्न मन छ नि।
राजपाल राईले पनि भेट्यौँ नि अस्ति,
अनि अरू अरू अनि त्यो के अरे कस्तो नामै आउन्न के।
उनले के ख भन्ने होइन, अनि यस्तो रह भन्ने चाहिँ होइन, अनि राजपालज्यूले ए यस्तो रह उस्तो रह भनेर चाहिँ जिस्काउनु भएको थियो क्या नानीलाई। अब हामीले ख भन्ने च भन्ने आउँछ नि त, छको ठाउँमा च भन्ने आउँछ, छ भन्ने ठाउँमा ख आउँछ होइन। त्यसपछि
उतातिरको यो चाहिँ उच्चारण गर्ने एउटा भाषा
हाम्रोतिरको उच्चारण
हजुर, अब हाम्रो भाषा भयो होइन, यस्तै भाषा रमाइलो हुन्छ, यस्तो सहरिया भाषाभन्दा गाउँले भाषा नै राम्रो।
रह्यो। आज
मलाई मन पर्दैन सहरिया भाषा, गाउँले
काठमाडौँ मनपर्छ कि आफ्नै गाउँ?
आफ्नै गाउँ मनपर्छ।
कति राम्रो ठाउँ छ तपाईँको गाउँ चाहिँ?
हो नि, एकदम रमाइलो होइन, यस्तो मनपर्छ। अनि गाउँले भाषाहरू एकदम धेरै मनपर्छ, यस्तो सहरिया भाषा यस्तो
आफ्नो जन्मेको ठाउँको कुरा सबैलाई मनपर्छ पक्कै पनि। आज अब यत्रो रेकर्डिङ भयो, बुवा आउनुभयो होइन, माइजू पनि हुनुहुन्थ्यो, सबैजना मम्मीले कतिको मिस गर्नु?
हजुर, मम्मीलाई एकदम धेरै मिस गरेँ हो, मम्मीले नि एकदम धेरै मिस गर्नुभयो मलाई।
घरमा दाइ र मम्मी छुट्नुभयो।
दाइ, मम्मी, हजुरआमा,
हजुरआमा हुनुहुन्छ, मेन मान्छे हुनुहुन्छ होइन, मेन नानी मेरी नातिनीले केही गर्छे,
हजुरआमा एकदम, मम्मी भन्दा पनि एकदम के हजुरआमा त एकदम धेरै।
मेरी नानी तिनी नातिनीले केही गर्छे भनेर भन्ने हजुरआमा कहाँ बिर्सिनु?
तपाईँहरू परदेशी फिल्म हेर्न जाने बेलामा तपाईँले गीत गाउनुभयो, त्यसपछि गीत गाउन सुरु गर्नुभयो,
अच्छा,
हजुर, मैले सानोमा हो कि म 3 क्लासबाटै अब लोकगीतहरू गाउने गर्थेँ होइन, रुमाल हल्लाइ हल्लाइ भन्ने यस्ता गीतहरू एकदम गाउँथेँ। आधुनिक गीतहरू खासै गाउँथिनँ, त्यति सुन्दा पनि सुन्थिनँ पहिला त, एकदम धेरै लोकगीतहरू हेर्थेँ टिभीहरूमा पनि। अनि पछि चाहिँ अनि त्यही परदेशी फिल्म हेरेर आएर अनि त्यो गीतबाट अनि बल्ल आधुनिक एकदम धेरै।
रुनु पनि भयो अरे।
नाइन भन्नु ल 5 हेर्दा एकदम धेरै रोएँ, नाइन भन्नु ल 2 हेर्दा पनि एकदम धेरै रोएँ, एकदम धेरै।
त्यो तपाईँको गीत जब आयो फिल्ममा होइन, हेर्ने बेलामा कस्तो अनुभव भएको थियो?
अब एकदम खुसी। अब त्यो नाइन भन्नु ल 5 त अब एकदम है, अब यस्तो हुन्छ नि हर्ष, अब आफूले आफूले गाएको छ अब त्यो फिल्ममा अब जाँदाखेरि अनि एकदम खुसी भएँ म। अब पछाडि मान्छेहरूलाई हेरेँ सबैजनालाई, त्यस्तो हुँदो रहेछ कि अब आफूले गाएपछि अब सबै हलमा, ठुलो हलमा अब फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भन्दा त एकदम मन त म त कहाँ छु भने जस्तो भएको थियो होइन, एकदम धेरै खुसी भएको थिएँ। सबैजना पछाडि मान्छेहरूलाई यसरी हेर्दै माथि हेर्दै म त त्यस्तै भएको थियो।
अत्यन्तै खुसी हुनु, अहिले पनि अत्यन्तै खुसी हुनुहुन्छ।
अहिले नि एकदम
जीवनमा मेच्योर्ड भई जस्तै हुनुहुन्छ, जीवनमा परिवर्तन उतिखेर पनि आउँदो रहेछ होइन त?
हो नि, एकदम धेरै। पहिला कस्ती थिएँ, अहिले कस्ती भएको छु मलाई पनि थाहा छैन।
यसबारेमा बसन्त सरको केही शब्द। मान्छेको जीवनमा परिवर्तन आउन टाइम लाग्दो रहेछ, कति मान्छेको जीवनमा?
लाग्दैन, एकदमै लाग्दैन, त्यो लकको कुरा हो होइन। नाइनुलमा गीत गाउनु पनि उनलाई लकको कुरा हो र अहिले चाहिँ एउटा हिसाबले त्यो पनि लकको कुरा, तर उनको पनि क्षमता पनि हो, लक सङ्गीत क्षमता पनि छ। उनीमा क्षमता थिएन भनेदेखि चाहिँ धेरैजना मान्छेहरू छन्, वाच पनि हुन्थ्यो होला सबैजना, तर उनीमा क्षमता थियो र चाहिँ सबैको नजरमा परिन्, त्यही नै जस्तो लाग्छ मलाई।
तपाईँ कहिले आँसु नझार्ने भन्नुहुन्छ, अगाडि पनि आँसु झरे भन्नुहुन्थ्यो, अहिले पनि आँखामा आँसु कता कता टिलपिल देख्छु म, किन यो चाहिँ?
होइन, कहिलेकाहीँ भावुक भइन्छ होइन, त्यो भावुक उनलाई त्यो पहिलाको समीक्षा अधिकारी देख्छु है, अहिलेको देख्छु र भोलिको चाहिँ एउटा हिसाबले उनी एउटा राम्रो मान्छे, मैले चाहिँ एउटा मेरो टचमा छन् र उनीले चाहिँ सबै कुराहरू मसँग सोध्छिन्, मैले पनि यसो गर है भनेर भन्छु। त्यसले गर्दा चाहिँ उसलाई भावुक बनाउँछ।
रेस्पेक्ट गर्छन् उनले, धेरै रेस्पेक्ट गर्छन्, यसले गर्दाखेरि पनि तपाईँ अझ भावुक।
हजुर हजुर
अङ्कलले नि धेरै माया गर्नुहुन्छ मलाई, एकदम धेरै होइन, आफ्नै छोरी सम्झेर एकदम धेरै माया गर्नुहुन्छ।
कति राम्रो कुरा, कस्तो कम्बिनेसन मिलेको। म त सबै संयोग जुर्यो भन्छु तपाईँको जीवनमा। यति राम्रो प्रतिभालाई भगवान्ले,
म एउटा अब लक्की नै हो होइन, अब छक्का पन्जा आउनु, अनि मैले अब नाइन भन्नु ल फाइभमा गीत गाउनु पाउनु, अनि हजुरहरू उहाँ सिडी विजय दाई विनरबाट आउनु अनि इन्टरभ्यू लिनु होइन, एकदम लक्कै कुरा हो नि यो त।
कति राम्रो कुरा। ओके, हामी अन्त्यमा छौँ, एउटा गीत सुनाइदिनुहोस् अनि दर्शकहरूलाई भन्ने कुरा केही भन्ने छौँ र बिदा गर्नेछौँ।
कुन गीत?
छल छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी,
छल्क्यो पानी यो गीत। छल छल्क्यो पानी पानीले छल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि घैला
छल छल्क्यो पानी, पानी चाहिँ छल्क्यो जवानी।
गाउन।
ल
कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
सबैकी प्यारी बनिसक्नुभयो, तपाईँको त सबै कुरा राम्रो, मुस्कान राम्रो, मान्छे राम्रो, स्वर राम्रो, सबै राम्रो होइन सर?
हजुर, एकदमै एकदम।
ओके, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँले?
अब भनिने अब धेरै माया गर्नुभएको छ, एकदम धेरै होइन, सबैजनाले चिनी पनि सक्नुभएको छ होइन। अब जसरी बालापनको उमेर गीतलाई एकदम धेरै माया गर्नुभएको छ, त्यसरी नै अब आउँदै गरेका गीतहरूलाई पनि त्यसरी नै माया गर्नुहुन्छ भन्ने एकदम आशा छ दर्शकहरूको।
बस सरले के भन्नुहुन्छ दर्शकहरू?
दर्शक श्रोताहरूलाई चाहिँ त्यही भन्छु म, मैले भनिरहेको कुरा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो छ राम्रो भनिदिनुहोस्, ठिकै लाग्छ, राम्रो लागेन भनेदेखि हामी सुध्रिने मौका पाउँछ, नराम्रो भनिदिइहाल्नुहोस् भन्न चाहन्छु। र सबैजनालाई भन्छु, अब भन्नुपर्ने अवस्था आएको छ, भिडियो मात्रै नहेर्नु होला, त्योभित्रको डिस्क्रिप्सन पनि हेर्नु होला, हामीलाई चिन्नुहुन्छ तपाईँहरूले, त्यही भन्न चाहन्छु।
ओके, एकदमै मिठो कुरा भयो, गीत रेकर्डिङ भयो, अब छिट्टै बजारमा आउनेछ। दर्शकहरूले एकदमै अपेक्षा गर्नुभएको छ, वेट गर्नुभएको छ, उहाँहरूको अपेक्षा पुरा हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, इन्साइडर मिडियालाई पनि धन्यवाद, किन भन्दा पछिल्लो टाइममा चाहिँ तपाईँले जुन एउटा योगदान दिनुभएको छ समीक्षाको लागि चाहिँ, त्यसको लागि पनि म एउटा साधुवाद इन्साइडर मिडियालाई पनि र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकदम धेरै।